परमेश्वरले तपाईँ र मेरो लागि र तपाईँ र मेरो जीवनको लागि सबैजनालाई एउटा कर्तव्यहरू दिनुभएको छ र जुन कर्तव्य तपाईँ र म संसारमा रहँदै गर्दा तपाईँलाई र मलाई परमेश्वरले जिम्मेवारीहरू दिनुभएको छ। हालेलुया। जिम्मेवारीहरू परमेश्वरले सुम्पिनु भएको छ र जुन जिम्मेवारी निभाउनको लागि चाहिँ तपाईँ र म चाहिँ कतिचोटि कठोर पनि बन्नुपर्छ भनेको छ बाइबलले, हैन? कठोर पनि बन्नुपर्छ भनेको छ। र एक दिन सबैजनाको मरेको, जिउँदाहरूको, हैन, मरेकाहरूको सबैजनाको एक दिन के हुनेछ त? न्याय हुनेछ। अनि त्यो न्यायमा हामी जाँदै गर्दाखेरि, अगाडि उभिँदै गर्दाखेरि, हैन, त्यहाँ चाहिँ संसारमा जस्तो ल तिमी मेरो आफ्नै मान्छे पऱ्यौ के अरे, अलिकति माया दाया ल तिमीलाई भनेर त्यहाँ हुँदैन, हैन? प्रभु मैले तपाईँको कामको निम्ति यस्तो परिश्रम गरेको थिएँ नि भने पनि त्यहाँ प्रभुले भन्नुहुन्छ मैले तिमीलाई चिन्दै चिन्दिनँ, तिमी को हो, हैन? मैले तिमीलाई चिन्दिनँ, तिमी को हो, तिमी थाहै छैन, तिमी को हो भनिदिनु भयो भने समस्या हुन्छ। त्यही भएर यहाँ परमेश्वरले के भन्नुभएको छ भने परमेश्वरले सबैभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने, विश्वासी जीवनमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरले जिउँदाहरूको पनि इन्साफ गर्नुहुन्छ, मरेकाहरूको पनि इन्साफ गर्नुहुन्छ। एक दिन जिउँदाहरूको पनि इन्साफ हुन्छ र मरेकाहरूको पनि इन्साफ हुन्छ। र बुझ्दै हुनुहुन्छ? कसको सामुन्ने? येशू ख्रीष्टको सामुन्ने सबैजनाको के हुन्छ त? इन्साफ हुन्छ, न्याय हुन्छ। र बुझ्दै हुनुहुन्छ? न्याय हुन्छ, इन्साफ हुन्छ र तपाईँ र म चाहिँ तयारी हुनुपर्छ। तपाईँ र म चाहिँ कुन चाहिँ क्याटेगोरीमा पर्छौँ अथवा तपाईँ र म कुन चाहिँमा पर्छौँ? र परमेश्वरको वचनले तपाईँलाई र मलाई सुरुमा के भन्छ भने एक दिन सबैजनाको न्याय हुन्छ, त्यही भएर तिमीहरू चाहिँ अब तयार रहौ। के को लागि तयार रहौ भन्दा त वचन प्रचार गर्नको लागि तयार हौ। के को लागि? वचन प्रचार गर्नको लागि। वचन कसको लागि प्रचार गर्ने त? सुनेकाहरूको लागि हो, सुनेकाहरूको लागि होइन। परमेश्वरले के भन्नुभएको छ? वचन प्रचार गर्नको लागि तयारी हो। कसका लागि? नसुनेकाहरूको लागि। र बुझ्दै हुनुहुन्छ? नसुनेकाहरूको लागि वचन प्रचार गर्न तयारी हो। परमेश्वरले, येशू ख्रीष्टले तपाईँलाई र मलाई दिनुभएको जिम्मेवारी हो यो चाहिँ। र बुझ्दै हुनुहुन्छ? तपाईँले जिम्मेवारीलाई वहन गर्नु चाहिँ तयारी हुनु पर्यो। एक दिन येशू ख्रीष्टले तपाईँलाई र मलाई जिम्मेवारी दिनुभएको छ। यो जिम्मेवारी चाहिँ तपाईँ र मेरो जीवनमा आएका कुराहरू हो। र बुझ्दै हुनुहुन्छ? वचनलाई तपाईँले मैले प्रचार गर्नको लागि, अनि प्रचार गर्दै गर्दाखेरि परमेश्वरको वचनले के भनेको छ? हप्काऊ, अर्ती देऊ, होइन, उत्साह देऊ, सुधार गर पनि भनेको छ। सुधार गर्दा, हप्काउँदै गर्दाखेरि अलिकति चित्त दुखाइ चाहिँ हुन्छ, होइन? कसैलाई सुधार गर्दा, कसैलाई हप्काउँदा, कसैलाई चाहिँ हप्काउँदाखेरि के हुन्छ? अर्ती दिँदाखेरि चित्त दुखाइ हुन्छ। तर तपाईँले चित्त दुखायो भनेर त्यो अर्ती दिन छोड्ने चाहिँ होइन कसैलाई, बरु बोल्दै नबोलोस्। तपाईँको काम हो, परमेश्वरको वचनले भनेको छ सच्याउ, अर्ती देऊ, हप्काऊ, होइन? र बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ र मेरो जिम्मेवारी येशू ख्रीष्टले दिनुभएको जिम्मेवारी हो। र बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्टले दिनुभएको जिम्मेवारी, चाहे तपाईँ जस्तो सुकै परिस्थिति होस्, जस्तो सुकै समय तपाईँको जीवनमा किन नआओस्, जस्तो सुकै परिस्थिति किन नआओस्, तर तपाईँले सही कुरा भन्नको लागि डराउनु नै हुन्न। र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले भन्नुभयो तत्पर बस, वचन प्रचार गर्नको लागि तत्पर हो। हामी त के भन्छौँ, मैले यो वचन चाहिँ बोल्यो भने त कसैको हृदय पो दुख्छ कि, मसँग यो पो रिसाउँछ कि, यो पो रिसाउँछ कि, यो पो बोल्दैन कि मसँग। त्योसँग हामीलाई के को मतलब? त्योसँग हामीलाई मतलब छैन। हामीलाई योसँग मतलब छ, प्रभुले तपाईँलाई के भन्दै हुनुहुन्छ। र बुझ्दै हुनुहुन्छ? तपाईँलाई परमेश्वरले तपाईँलाई यो सन्देश मानिसहरूको बिचमा सुनाइदेऊ भनेर तपाईँलाई भन्दै हुनुहुन्छ भने तपाईँले त्यसलाई आँखा चिम्लेर सुनाउने हो। चाहे मान्छेले सुनोस् चाहे नसुनोस्, चाहे टेरोस् चाहे नटेरोस्, त्यो तपाईँको कुरा होइन। तपाईँको काम हो सुनाउने। हालेलुया। तपाईँको काम हो सुनाउने, सुनाउने, र तपाईँले सुनाउनै पर्छ। सुने सुनोस्, नसुने नसुनोस्, माने मानोस्, नमाने नमानोस्।
त्यो तपाईँको काम होइन। यिनीहरूले मान्छ कि मान्दैन कि भन्ने त्यो तपाईँको काम होइन। तपाईँको काम हो परमेश्वरले दिनुभएको जिम्मेवारीलाई पुरा गर्नु। हालेलुया। र आज हामी प्रत्येकजनाको सुन्नुहोस्, प्रत्येकजना हामी परमेश्वरका सेवकहरू हौँ। प्रत्येकजना, अगुवा मात्रै सेवक, पास्टर मात्रै सेवक, लिडर मात्रै सेवक होइन, सबैजना परमेश्वरले सबैलाई जिम्मेवारी दिनुभएको छ। र बुझ्दै हुनुहुन्छ, सबैजनालाई परमेश्वरले जिम्मेवारी दिनुभएको छ। के गर्नको लागि? प्रचार गर्नको लागि, मानिसहरूको बिचमा प्रचार गर्नको लागि। अब सुन्नुहोस्, अब परमेश्वरले अर्को च्यालेन्ज के दिनुभएको छ भन्दाखेरि अन्त्यको समयहरूमा चाहिँ यस्तो मान्छेहरू आउनेछ, सत्य कुरा सहनै नसक्ने हुनेछ भनेको छ। र बुझ्दै हुन्छ। 2 नम्बरमा तपाईँले त्यहाँ पढ्नुभयो भने त्यहाँ के भनेको छ त? सत्य कुरा सुन्नै मन नपराउने। र बुझ्दै हुनुहुन्छ, सत्य कुरा सुन्न मन नपराउने, सत्य कुरा मनै पर्दैन। र बुझ्दै हुनुहुन्छ, सत्य कुरा मनै नपराउने। सुन्नुहोस्, कतिचोटि हामी परमेश्वरको वचनलाई हामी हाम्रो हृदयलाई छको छ भने, काटेको छ भने, यो त मेरो लागि होइन, यो त अरूको लागि हो, होइन? र बुझ्दै हुनुहुन्छ। एकजना बहिनी थियो, उहाँ सायद विदेशमा बस्नुहुन्छ होला। उहाँले एउटा केटालाई साह्रै मन पराउनु भएको रहेछ, तर केटाले फेरि मनै नपराउनु। सुन्नुहोस् है, अनि त्यो नानीले के भन्यो भने मलाई, पास्टर बा म तपाईँलाई भेटी पठाउन चाहन्छु। मैले भने तपाईँ के को लागि भेटी पठाउन चाहनुहुन्छ, के गरौँ मैले तपाईँको लागि, होइन, के गर्न चाहनुहुन्छ तपाईँले, के को लागि मैले तपाईँलाई भेटी पठाउँ, के गर्ने मैले तपाईँको लागि के भनेर प्रार्थना गर्ने? अनि उहाँले भन्नु, मैले एउटा केटालाई मन पराएको छु पास्टर बा, त्यो केटा चाहिँ मेरै होस् भनेर प्रार्थना गरिदिनु पर्यो, मेरै होस्, मेरै हुन सकोस् भनेर प्रार्थना गर्नु भयो। त्यसो भए नपठाउ नानी, मलाई चाहिँदैन यो चाहिँ, यो चाहिँदैन मलाई, होइन? जुन कुरा परमेश्वरले जुटाउनु भएकै होइन, जुन कुरा परमेश्वरले करङ बनाएर पठाउनु भएकै होइन, त्यो कुरा चाहे होइन हामीले जतिसुकै प्रार्थना गरौँ न, हामीले जतिसुकै पैसा बगाऊँ न, हामी आफ्नो इच्छा पुरा गरेर हुन्छ कहिल्यै? र अन्तिम दिनहरूमा यो यस्तो खालको मानिसहरू पनि आउनेछ, यो समय पनि आउनेछ। र बुझ्दै हुनुहोस्। अनि मैले त्यो नानीलाई भने, हेर नानी, यो चाहिँ गलत हो, कहिले पनि कुनै पनि कुरा चाहिँ पैसाले किनेर हुँदैन, पैसाले किनेर कुनै पनि कुरा हामीले प्राप्त गर्न सक्दैनौँ, होइन? अनि त्यो नानी सम्पर्क विहीनै छ अहिले। किनकि उसले भनेको इच्छा अनुसार भएन नि त, होइन? उसले भने इच्छा अनुसार भएन नि त, किनकि त्यहाँ त अहिले त हामी के छ त, मानिसले आफ्नै इच्छा अनुसारको हुनु पर्यो, होइन? वचन प्रचार गर्दाखेरि पनि सबै पाप नदेखाउने खालको हुनु पर्यो, राम्रो राम्रो मात्रै, होइन? राम्रो राम्रो मात्रै, उसले भनेको इच्छा गरे जस्तो मात्रै हुनु पर्यो। तर परमेश्वरको वचन त दुई धारे तरबार भनेको छ, यता नि काट्छ उता नि काट्छ, कता काट्छ काट्छ थाहै हुँदैन, होइन? अस्ति मैले यहाँ जुममा प्रचार गरेको, यहुदी इस्करियोत चोर थियो र आजकल मण्डलीहरूमा पनि प्राय भेटिराख्नेहरू चोर हुन्छ भनेको एउटालाई परेछ। ल पास्टर बा, तपाईँले त मलाई चोर भन्नुभयो। मैले भने तिमीलाई मैले कसरी चोर भने, होइन? मैले तपाईँलाई कसरी चोर भने त मैले भन्दाखेरि मैले नि त चर्चमा दशांश भेटी दिन्न नि त पास्टर बा। त्यसो भए तिमीले किन भेटीको जिम्मेवारी ल्याऊ त, होइन? किन भेटीको जिम्मेवारी ल्याऊ? तिमी आफै गल्ती गर्छौ र तिमी आफै जिम्मेवारी लिन्छौ। तिमी चोर नभए अरू को चोर त, होइन? तिमी चोर नभए को चोर त? अनि उसले मलाई के भन्यो भने तपाईँले मलाई चोर भन्नुभयो। मैले भने कसरी चोर भने त मैले तपाईँलाई कतिखेर चोर भने? तपाईँले वचनमा बोल्नुभयो, मैले त तिमी चोर हो भनेर वचनमा त कहिले भने जस्तो लागेको थिएन, होइन? मैले तपाईँलाई चोर भनेर भन्दाखेरि त होइन। के कुरा चोर भने त भन्दाखेरि मैले पनि चर्चमा दशांश भेटी अहिलेसम्म दिएकै छैन, तर भेटिराख्ने काम चाहिँ मैले गर्छु। अब सुन्नुहोस्, त्यो भेटीको जिम्मेवारी दिने सेवक चाहिँ कति मूर्ख, होइन? त्यो त सिधै यहुदी इस्करियोतको जस्तै कहानी भएन र? जुन चाहिँ परमेश्वरको वचनप्रति आज्ञाकारी नै छैन, हैन, परमेश्वरको वचनप्रति इमानदारी नै छैन, त्यसैलाई नै के दिएको छ त? जिम्मेवारी दिएको छ चोरलाई। ल पास्टरमा म त जुम सङ्गतिमा आउँदिनँ। मैले भने आया हो नआएन हो, तिमीले गल्ती गर्छौ, होइन, तिम्रो लागि मैले बोलेको पनि होइन, तर तिमीलाई वचनले काट्यो, तिम्रो जीवन तिमीले परिवर्तन गर्नुपर्ने होइन, तिमीले परिवर्तन गर्नुपर्ने आफ्नो जीवन। र बुझ्दै हुनुहोस्, त्यही भएर के हो भने त मान्छेलाई आफैले इच्छा गरेको बमोजिम मात्रै चाहियो वचन अबको दिनहरूमा। तर प्रभुको वचनले के भनेको छ? अन्त्यको दिनहरूमा मान्छेहरूले वचन खोज्दै हिँड्नेछ, यता पाइन्छ कि उता पाइन्छ कि, यसले बोलिदिन्छ कि उसले बोलिदिन्छ कि भनेको छ। तर अहिले हाम्रो साथमा बाइबल छ, तर पनि हामी धुलो टकटकाएर पुसेर शनिबार चर्च जान्छ। एक दिन यस्तो समय आउनेछ जुन समयमा तपाईँले र मैले परमेश्वरको वचनलाई सुन्नु पाए पनि हुन्थ्यो, हैन? परमेश्वरको वचनलाई हामीले सुन्न पाए पनि हुन्थ्यो, कसैले भनिदिए पनि हुन्थ्यो, कहीँ भेट्टाउनु पाए पनि हुन्थ्यो परमेश्वरको वचनलाई भन्ने दिन पनि आउँछ। र बुझ्दै हुनुहोस्, त्यो दिन पनि आउँछ। त्यही भएर तपाईँ र म होसियारी हुनुपर्छ। त्यही भएर तपाईँ र मलाई, तपाईँ र मेरो जीवनको लागि नि सबै कुराहरू आउँछ। आजको समयमा हामी हेर्दै गर्दा मानिसहरूले नि आफ्नै हैन अनुसारको शिक्षाहरू थुपार्न सुरु गर्छ, आफ्नै इच्छा अनुसारको योजनाहरू थुपार्न सुरु गर्छ। तर बाइबलले तपाईँलाई र मलाई के भन्छ भने सत्य कुरा सुन्नदेखि चाहिँ धेरैजना मानिसहरूले परमेश्वरको वचनदेखि अलग हुनेछ। परमेश्वरको वचनदेखि आफैलाई मन परेका कुरा, आफैलाई इच्छा लागेका कुराहरू मात्रै मानिसहरूले प्राप्त गर्न खोज्नेछ, हैन? आफैले मात्र इच्छा लागेको कुरा। सुन्नुहोस्, म तपाईँहरूलाई यहाँबाट चेतावनी दिन्छु, कसैले पनि, कसैले पनि, कसैले पनि, मैले देख्छु, कतिजनालाई देख्छु आफ्नो व्यक्तिगत स्वार्थको लागि परमेश्वरको वचनलाई प्रयोग गर्छ, हैन? कुनैले त पुलपेटमा वचन लिएर जाँदाखेरि के भन्छ, मैले आज फलानुको लागि वचन लिएर आएको छु, त्यसपछि बोल्न सुरु हुन्छ। त्यो झन् बहुत ठुलो न्याय हो। यदि तपाईँले व्यक्तिलाई लिएर वचन प्रचार गर्दै हुनुहुन्छ भने नि त्यो बहुत खतरनाक चिज हो। परमेश्वरले वचनले भन्छ, आफ्नो स्वार्थको लागि मेरो वचनलाई तिमीले प्रयोग नगर। र बुझ्दै हुनुहुन्छ? यदि तपाईँलाई परमेश्वरले यो बोल भनेर भन्दै हुनुहुन्छ भने त्यसपछि तपाईँलाई केही मतलबै भएन। त्यहाँ जसको हृदय घोचोस्, बनोस्, भत्कियोस्, मलमपट्टि लाओस्, ती सबै परमेश्वरका काम हो। तर तपाईँको काम हो परमेश्वरको वचनलाई बोल्ने। आमेन। परमेश्वरको वचनलाई बोल्ने। यो समय आउँदैछ जसले परमेश्वरको साँचो शिक्षालाई मान्छेले के गर्छ? इन्कार गर्न सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ? इन्कार गर्न सुरु गर्छ। मानिसहरूले इन्कार गर्न सुरु गर्छ, सत्य कुरालाई इन्कार गर्न सुरु गर्छ। अनि तपाईँ र म नि सत्य कुरा पचाउने हुनुपर्छ। सत्य कुरालाई इन्कार गर्ने होइन, पचाउने हुनुपर्छ। आमेन। पचाउने हुनुपर्छ। सुरु सुरुमा अलिकति गाह्रै हुन्छ पचाउनको लागि, अलिक पिरो पिरो लाग्छ, अमिलो अमिलो लाग्छ, टर्रो टर्रो पनि लाग्छ, पचाउन गाह्रो हुन्छ। तपाईँहरूलाई पनि यो जुममा सुरु सुरुमा गाह्रो भएको थियो वचन पचाउनको लागि, अहिले त बानी पर्यो, होइन? अहिले बानी पर्यो नि त। किन बानी पर्यो भन्दाखेरि अब तपाईँले त्यसलाई चपाउन सुरु गर्नुभयो। त्यो चपाउन सुरु भएपछि अब तपाईँलाई यो वचन खाइसकेपछि तपाईँलाई योभन्दा तल्लो स्तरको वचनले छुन सक्दैन। अनि तपाईँले तल्लो स्तरको वचन पाउन थाल्नुभयो भने त्यसपछि तपाईँ हुन थाल्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? जब तपाईँलाई योभन्दा तल्लो स्तरको वचन तपाईँले पाउन थाल्नुभयो भने त्यसपछि तपाईँलाई निन्द्राहरू लाग्न थाल्छ। त्यही भएर सत्य कुरा, हैन, सत्य कुरा हामी चाहिँ सुन्नको लागि तयार हुनुपर्छ। सत्य कुरालाई स्वीकार्ने हुनुपर्छ। सत्य कुरालाई हाम्रो हृदयमा हामी हाल्न सिक्नुपर्छ। सत्य कुराले नै तपाईँलाई र मलाई स्वतन्त्रता गराउँछ। आमेन। मैले जुममा धेरै प्रचार गर्छु, धेरैजनालाई व्यक्तिगत रूपमा छुँदो रहेछ। अनि पर्सनल पास्टर बा तपाईँले त मलाई यो भन्नुभयो नि, मैले बाबा कसैलाई भन्दै भन्दिनँ क्या तोकेर, मलाई प्रभुले जुन वचन देखाउनुहुन्छ म त्यही प्रचार गर्छु, हैन? तर मान्छेको हृदयलाई काट्यो त मैले के गरौँ त? पश्चाताप गर न, परिवर्तन हौ, परिवर्तन भएर आऊ, हैन?
कुनै पनि कुराले हाम्रो जीवनमा काट्छ भने हामीमा कमजोरी छ। र बुझ्दै हुनुहुन्छ, हामीमा कमजोरी छ, हामीमा केही कुरा सुधार गर्नुपर्ने छ। किनभने सत्यले हामीलाई स्वतन्त्र बनाइदियो, हामीलाई ज्योतिमा लिएर आयो, हाम्रो कमजोरीहरूलाई देखाइदियो। अब हामीले त्यसलाई देख्नुपर्छ, त्यसलाई स्वीकार गरेर हामी अगाडि बढ्नुपर्छ। हालेलुया। त्यसलाई स्वीकार गर्नुपर्छ। तपाईँले म स्वीकार्य हुनुपर्छ। सत्य कुरालाई तपाईँले र मैले सहन सक्ने पनि हुनुपर्छ। हालेलुया। सहने तपाईँ र म हुन जरुरत छ। सत्य कुरालाई स्वीकार्न सक्ने तपाईँ र म हुन जरुरत छ। किनभने मानिसको मन नि जब शुद्ध कुरा कुनै पनि कुरा आउँछ नि तब गडबडी हुन्छ। तपाईँलाई थाहा छ, हामीले नि प्योर भैँसीको दुध खायो भने नि पहल लाग्नु सुरु हुन्छ। प्योर भैँसीको दुध खायो भने पेट गडबडी भएर पहल लाग्नु सुरु भइहाल्छ, हैन? एक मानामा 5 मुठी पानी हालेर दिएको छ भने यो दुध चाहिँ ठिक रहेछ, हैन? तर प्योर दुध खाँदाखेरि के हुन्छ, पेट गडबड हुन्छ। अनि त्यसपछि गडङ र गुडुङ हुन थाल्छ, पेटमा हलचल हुन थाल्छ। अनि मान्छेले के भन्छ, यसले मलाई बासी दुध दियो कि गडबडी दुध दियो, यो खतम दुध दियो मलाई, हैन? जब एक माना दुधमा 5 मुठी पानी हालेर दियोस् न भने ए ठिक रहेछ, राम्रो रहेछ भन्छ। किनकि हामीले शुद्ध कुरालाई हामी पचाउन सक्दैनौँ, हैन? गाह्रो हुन्छ पचाउनको लागि। त्यही भएर नि पावलले भन्दै हुनुहुन्छ, हेर छोरा तिमोथी, अन्तिम समयमा यस्ता मान्छेहरू पनि हुन्छ, यस्तो समय पनि आउँछ, तिमी होसियारी हौ, हैन? त्यही भएर हामी पनि होसियारी हुनुपर्छ। कुरो बुझ्दै हुनुहुन्छ, होसियारी हुनुपर्छ। त्यही भएर तपाईँहरू मेरो जीवनमा परमेश्वरको वचनले तपाईँलाई र मलाई सत्य कुरा चाहिँ कहिल्यै पनि, कहिल्यै पनि मानिसको जीवनको लागि हैन राम्रो हुन सक्दैन। किनभने मानिसले त्यसलाई पचाउनै सक्दैन। येशूले सधैँभरि सत्य कुरा सिकाउनुहुन्थ्यो, दिन राति येशूलाई खेदेको खेदै गर्थ्यो, हैन? येशूले सत्य कुरा सिकाइदिनुहुन्थ्यो। येशूले सत्य कुरा सिकाउँदाखेरि यहुदीहरूको हृदयलाई, मुटुकलाई सब काटेर छिया छिया बनाउँथ्यो। अनि यहुदीहरू यति रिसाउँथ्यो, हैन, यति रिसाउँथ्यो, उनीहरूले येशूलाई हरेक समय मार्नलाई प्रयत्न गरिराख्थ्यो। र बुझ्दै हुनुहोस्, त्यही भएर सत्य कुरा चाहिँ मानिसलाई त्यति पच्दैन। र बुझ्दै हुनुहुन्छ, पच्दैन। अनि परमेश्वरले मानिसलाई धेरैचोटि चेतावनी दिनुहुन्छ। सत्य कुरा देखाउँदा देखाउँदा जब मान्छेले मान्दैन नि, तब परमेश्वरले चेतावनी दिनुहुन्छ। जब चेतावनी पनि दिँदा मान्छेले मान्न छोड्छ नि, त्यसपछि परमेश्वरले आफ्नो योजना पुरा गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, आफ्नो योजना कसरी पुरा गर्नुहुन्छ? शैतानको हातमा छोडिदिनुहुन्छ पुरा कुरा। त्यही भएर हामी होसियारी हुनुपर्छ। सत्य कुरालाई हामी सुन्नको लागि तपाईँ र मेरो हृदय चाहिँ तयारी हुनुपर्छ। आमेन। तयारी हुनुपर्छ। सत्य कुरा सुन्नको लागि हृदय तयारी हुनुपर्छ। सत्य कुरा चाहिँ जहिले पनि आएर हाम्रो वार पार छेन्ने काम गर्छ। सत्य कुराले चाहिँ जहिले पनि वार पार छेन्ने काम गर्छ, हैन? सत्य कुराले जहिले पनि तपाईँको हृदयलाई वार पार छेन्ने काम गर्छ। त्यही भएर सत्य कुरा आउँदै गर्दाखेरि नि सुन्नुहोस्, सत्य कुराले तपाईँलाई, तपाईँको जीवनलाई, हैन, कतिचोटि तपाईँलाई घायल पनि बनाउँछ तपाईँको हृदयलाई सत्य कुराले। र बुझ्दै हुनुहुन्छ, सत्य कुराले। त्यही भएर तपाईँ र म होसियारी हुनुपर्छ। अर्को कुरा 3 नम्बरमा, सेवा गर्दै गर्दा सुन्नुहोस्, सेवा गर्दै गर्दा तपाईँ र म धैर्य र सतर्क पनि हुनुपर्छ भन्ने कुरा बताउँछ यो खण्डबाट। धैर्य र सतर्क, धैर्य पनि हुनु पर्यो, सतर्क भएर पनि जिउनु पर्यो, सतर्क भएर जिउनु पर्यो। र बुझ्दै हुनुहुन्छ, यदि हामी परमेश्वरको सेवकहरू, परमेश्वरको सेवा गर्ने मान्छेहरू र बुझ्दै हुनुहुन्छ नि, जब तपाईँ र म सबै कुरामा संयमी हुन्छौँ तब कष्ट सहन्छौँ, होइन, सुसमाचारको कामहरू पुरा गर्छौँ, परमेश्वरका कामहरू पुरा गर्छौँ, अनि बल्ल त्यहाँ परमेश्वरले तपाईँ र मेरो जीवनमा, तपाईँलाई र मलाई, होइन, तपाईँ र मेरो सबै कुराहरूमा परमेश्वरको निगाह रहन्छ। धैर्यता तपाईँ र मेरो जीवनको लागि धेरै महत्त्वपूर्ण छ। सेवकहरूले सेवा गर्ने, हामी सबैजना परमेश्वरका सेवकहरू, परमेश्वरका छोराछोरीहरू। पुलपेटमा उभिने मात्रै सेवक होइन, पुलपेटमा उभिएर मात्रै प्रचार गर्ने सेवा होइन। तपाईँ पनि एउटा सेवक हो। कसरी सेवक हो भने तपाईँको पनि एउटा न एउटा योगदान मण्डलीप्रति छ, परमेश्वरको राज्यप्रति छ, तपाईँको पनि एउटा न एउटा योगदान, त्यो पनि सेवा नै हो। र बुझ्दै हुनुहुन्छ? पुलपेटमा गएर खडा हुने मात्रै सेवा होइन। र बुझ्दै हुनुहुन्छ? अरूको लागि प्रार्थना गरिदिनु पनि सेवा हो। र बुझ्दै हुनुहुन्छ? अरूको लागि फिक्री गर्नु पनि सेवा हो। अरूलाई दया देखाउनु पनि सेवा हो। तपाईँले गएर पुलपेटमा गएर मात्रै उभिनु मात्रै सेवा होइन, अरूको अधीनमा रहेर तपाईँ बस्नु पनि सेवा हो। र बुझ्दै हुनुहुन्छ? परमेश्वरको वचनले आज हामीलाई यसरी सिकाउँछ। तर अहिले होइन, अहिलेको मान्छेहरू धेरै परमेश्वरको सेवा गर्न बित्तिकै के चाहियो? बाइक चाहियो, होइन, गाडी चाहियो। ओहो, अचम्म लाग्छ मलाई त, बाइक भनेपछि किन मान्छे मरिमेट्छ होइन? मलाई एकजना पास्टर बुवाले भन्नुभएको थियो, म तपाईँको लागि बाइक किनिदिन्छु। मैले भने म ठिकै छ, प्रार्थना गर्छु, प्रभुले के भन्नुहुन्छ, होइन, प्रभुले के भन्नुहुन्छ, म प्रार्थना गर्छु। मैले प्रार्थना पनि गरेको होइन, पुरा गुगलबाट एउटा बाइकको मोडल निकालेर प्रार्थना पनि गरेको, मलाई यो बाइक चाहियो प्रभु भनेर। त्यसपछि प्रार्थना गरेको 6 महिनापछि प्रभुले भन्नुभयो, हुँदैन, तिमीले नचलाऊ, तिम्रो लागि ठिक छैन, नचलाऊ तिमीले। मैले भने त्यसपछि भयो, मलाई चाहिँदैन, बरु पछि होइन मण्डली बनाउनु पऱ्यो भने अथवा कसैको लागि गर्नु पऱ्यो भने म तपाईँलाई भन्छु। अनि अहिले भनेको अब अहिले त समय भइसक्यो, अब त छैन पास्टरजी, अब मेरो पनि त्यस्तै छ होला होइन, किनभने अब त्यो छैन। प्रभुले नगर भनेपछि तपाईँ र मैले त्यो कुरा गर्नु तपाईँ र मेरो लागि आवश्यक छैन। त्यही भएर म जहाँ पनि पैदलै हिँड्छु, जहाँ गए पनि म पैदल यात्रा नै गर्छु। मेरो पहिला थियो, मैले भएको पनि बेचिदिएको होइन। म जहाँ गएँ त पनि मलाई केही फरक पर्दैन। र बुझ्दै हुनुहोस्, मसँग साधन भएर मात्रै म परमेश्वरको सेवक हुने, नभएर मात्रै होइन। मसँग परमेश्वर के अरे साधन भएर म धनी हुने, साधन नभएर गरिब हुने होइन। परमेश्वरले साधन भएर प्रशस्त मात्रामा भएको, नभएर केही पनि नदिएको होइन, होइन? र बुझ्दै हुनुहोस्। तर परमेश्वरले तपाईँलाई र मलाई के भन्दै हुनुहुन्छ? तपाईँ र म परमेश्वरका सेवा गर्दैछौँ भने तपाईँ र ममा धैर्यता पनि हुनु आवश्यकता छ। हालेलुया। धैर्यता हुन आवश्यकता छ। धैर्यता तपाईँ र मेरो जीवनमा आत्मसंयमी, दुःख सहन, कष्ट भोग्न, तपाईँ र म चाहिँ सम्पन्न रूपले चाहिँ सुन्नुहोस्, जब तपाईँको जीवनमा सम्पन्नता हुन्छ नि, सबै कुरा सम्पन्नता हुन्छ नि, तब तपाईँमा प्रभुको अभिषेक चाहिँ कम हुन थाल्छ। र बुझ्दै हुनुहुन्छ? जब तपाईँमा सबै कुरा सम्पन्नता हुन थाल्छ तब प्रभुको अभिषेक तपाईँमा कम हुँदै जान्छ। किनभने जब मान्छे सम्पन्नता हुन थाल्छ नि, सम्पन्नता हुन थालिसकेपछि प्रार्थनाको जीवन, परमेश्वरप्रतिको लगाव, परमेश्वरप्रतिको नजिकता कम हुँदै जान्छ। भोगविलासमा मान्छे रहन थाल्छ, विलासितीमा आफ्नो अभिलाषाहरू पुरा गर्न थाल्छ। जब अभिलाषाहरू पुरा गर्न थाल्छ त्यसपछि परमेश्वरले एउटै कुरा भन्नुभएको छ, कि संसारलाई रोज कि मलाई रोज, कि संसारको कुरालाई रोज कि संसारको धन सम्पत्तिलाई रोज कि मलाई रोज। यसको मतलब तपाईँ र म गरिब हुनुपर्छ भन्न खोजेको होइन। तपाईँ र म प्रभुको राज्यमा आयौँ भने नि, प्रभुको राज्यमा तपाईँ र म आफैलाई समर्पण गऱ्यौँ भने नि आशिष तपाईँको पछि पछि आउँछ। आमेन। तपाईँको पछि पछि आउँछ। त्यही भएर तपाईँले जेसुकै सेवा गर्नुहोस्, जस्तोसुकै सेवा गर्नुहोस्, तपाईँले सानो किन सेवा नगर्नुहोस्, तर पनि तपाईँले धैर्यता र नम्रतापूर्वक गर्नुभयो भने नि परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ। आमेन। परमेश्वरले उठाउनुहुन्छ, तपाईँलाई उठाउनुहुन्छ, तपाईँलाई माथि लानुहुन्छ। हालेलुया। तर तपाईँको सेवा कहाँ छ? जीवित पत्थरमाथि छ कि मरेको पत्थरमाथि छ? परमेश्वर येशूले त के भन्नुभएको छ? जीवित पत्थर कहाँ जाऊ भन्नुभएको छ, हैन? जीवित पत्थर कहाँ जाऊ र तिम्रो घर बनाउँदै अगाडि बढ भन्नुभएको छ। तपाईँ र म कहाँ छौँ? तपाईँ र मैले कसरी प्रभुलाई पछ्याइरहेका छौँ, काम गरिरहेका छौँ, त्यो कुरा पनि तपाईँ र म होसियारी हुन जरुरत छ। र अर्को कुरा हामीले यहाँबाट के सिक्न सक्छौँ भन्दाखेरि जीवनमा परमेश्वरको लागि आफैलाई समर्पण गर्नु।
र बुझ्दै हुनुहुन्छ, हाम्रो जीवनमा परमेश्वरको लागि आफैलाई समर्पण गर्नु। र बुझ्दै हुनुहुन्छ, समर्पण गर्नु। समर्पण गर्नु भनेको चाहिँ सबै कुरा प्रभुको लागि सुम्पिनु। र बुझ्दै हुनुहुन्छ, सबै कुरा प्रभुको लागि सुम्पिनु। हालेलुया। म कतिजना मान्छेहरूलाई देख्ने गर्छु, कहिले कहिले त एकदमै त्यो मानिसहरूलाई देखेर रुनु मन पनि लाग्छ, हैन? कतिचोटि हृदयहरू छिया छिया भएर नै आउँछ। मान्छेहरू जब परमेश्वरले निको बनाउनु हुन्न, जब मान्छेले छुटकारा पाउँदैन, तब मान्छेले भन्छ म परमेश्वरमा समर्पण गर्छु, परमेश्वरमा म दिलो ज्यानले जीवन जिउँछु। जब परमेश्वरले ठिक पार्नुहुन्छ त्यसपछि ए पिक्नी खाने ठाँ नाचिरहेको देखिन्छ, यस्तो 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 गरेर, होइन? संसारको मान्छेले पिक्नी खाने ठाउँमा गएर पुरा नाचिरहेको देखिन्छ। प्रभुले त्यसकै लागि ठिक पार्नु भयो त होइन त। परमेश्वरले समर्पण भनेको छ, होइन? पुरानो नियममा हामीले हेर्दै गर्दा नाजरी भनेको छ। नाजरी भनेको चाहिँ परमेश्वरको लागि आफैलाई अलग गरिएको, अलग गरिएको। त्यही भएर मैले आजकल जुममा आउँदाखेरि झट्टै कसैलाई प्रार्थना गर्दिनँ, म जाँच्छु, एक हप्तासम्म एक महिनासम्म चेक गर्छु मैले, होइन? चेक गर्छु मैले। नयाँ मान्छे कोही आयो भने एक महिना जति मैले चेक गर्छु, यो मान्छेले कतिको धैर्य त रहेछ त, के यसले निकै हुन आएको हो त, कि दुई चार दिन चेक गरौँ, निको भए भइहाल्यो, नभए जाऊँ भन्ने हिसाबले पहिला म चेक गर्छु। एक महिनादेखि चेक गर्छु मैले, होइन? एक महिनादेखि हेर्छु के गर्दो रहेछ यो मान्छे। अनि उसलाई चासो छ, ऊ परमेश्वरप्रति समर्पण छ भने उसले के गर्छ, व्यक्तिगत रूपमा पास्टर बा मेरो लागि तपाईँले यो प्रार्थना गरिदिनु पर्यो, म यो छु, मलाई यस्तो भइरहेछ, तपाईँको प्रार्थनाको खाँचो छ भन्न थाल्छ। जब होइन यसलाई प्रार्थना गर्दै गर्छ, नगर्दै ठिकै छ भन्ने चाहिँ बस्छ बस्छ प्रार्थना गर्दै चाहिँ छुट्टो छुट्टो जान्छ, होइन? मैले धेरैजनाहरू त्यसरी आएको देखेको छु। त्यही भएर सुन्नुहोस्, परमेश्वरमा जब हामीले प्रार्थना गरेर मान्छेलाई पठाउँछ तब मान्छेहरू के गर्न थाल्छ त? संसारमा जिउन थाल्छ, संसारकै कुरामा आफ्नो जीवनलाई समर्पण गर्न थाल्छ। अनि त्यतिखेर नि प्रभु बहुत रुनुहुन्छ, किनभने नि प्रभुले त्यसको लागि मानिसलाई निको पार्नु भएको होइन, निको पार्नु भएको यो कारणले हो कि ताकि यसले मेरो महिमा गरोस्, यसले मेरो आराधना गरोस्, यसले मलाई पुजोस्, यसले मलाई खोजोस्। र बुझ्दै हुनुहुन्छ? त्यही भएर मैले कहिले कहिले कसैको लागि पनि प्रार्थना गर्दिनँ, मैले आफ्नै घरको लागि मान्छेलाई नि प्रार्थना गर्दिनँ, होइन? आफै गर, आफै खोज प्रभुलाई भन्छु मैले। किन? किनकि हामी पहिला आफै खडा हुनुपर्छ, हामी पहिला आफै खडा हुन सिक्नुपर्छ, होइन? आफै नै खडा भएर। त्यही भएर समर्पण भनेको चाहिँ त्यो हो। र बुझ्दै हुनुहुन्छ, प्रभुले मलाई निको पार्नु भए पनि हुन्छ, नपार्नु भए पनि म ठिकै छ, पार्नु भए पनि ठिकै छ, दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, खाना पाए पनि ठिकै छ, नपाए पनि ठिकै छ। प्रभुलाई धन्यवाद। हालेलुया। मैले सुरुमा सेवकाई सुरु गर्ने बेलामा मलाई धेरैजनाले प्रश्न गरे, सेवकाई भनेको त खाना नपाउने सेवकाई हो, सेवकाई गरेर केही फाइदा छैन, होइन? धेरैजनाले सेवकाई गर्न सक्दैन तपाईँले भन्थे मलाई मानिसहरू। मैले भने मेरो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। मैले भने म खानै नपाए पनि प्रभुको सेवा गर्छु, मलाई प्रभुले बोलाउनु भएको, म खानै नपाए पनि प्रभुको सेवा गर्छु। प्रभु हुनुहुन्छ। तर मलाई त्यो खानै नपाउने दिन त आएको छैन। मेरो लागि सधैँभरि परमेश्वरले मासु र रोटी नै जुटाउनु भएको छ। हालेलुया। भोको बस्नु परेन मलाई, किनभने मेरो परमेश्वर जीवित हुनुहुन्छ। हालेलुया। मेरो परमेश्वर जीवित हुनुहुन्छ। त्यही भएर हामीले जब प्रभुमा समर्पण गर्छौँ, प्रभुमा आफैलाई समर्पण गर्छौँ, तब बल्ल प्रभुले तपाईँ र मेरो लागि पनि फिक्री गर्न सुरु गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? जब हामी परमेश्वरमा समर्पणै छैन त हाम्रो लागि किन फिक्री गर्ने परमेश्वर? मैले तपाईँकै भाषामा, मानव भाषामा बुझाउँदाखेरि, यदि कुनै पनि व्यक्तिको लागि तपाईँले कुनै स्वार्थ नराखिकन त्यो व्यक्तिको लागि काम गर्दै हुनुहुन्छ भने नि त्यो व्यक्तिले नै तपाईँको लागि केही न केही सोचेको हुन्छ।
यो व्यक्तिले मेरो लागि दिलो ज्यानले यस्तो काम गरेको छ, मैले पनि यसको लागि केही गरिदिनुपर्छ है भन्ने विचार चाहिँ मानव जातिले पनि राखेको हुन्छ भने, तर हाम्रो परमेश्वर त को हुनुहुन्छ? स्वर्गका परमेश्वर हुनुहुन्छ। उहाँसँग नभएको कुरा केही पनि छैन। हालेलुया। उहाँसँग नभएको कुरा कुनै पनि कुरा छैन। तर तपाईँ र ममा एउटै कुराको जरुरत छ, त्यो हो समर्पण। त्यही भएर येशूले के भन्नुभयो? येशूले तिनीहरूलाई भन्नुभयो, के मैले तिमीहरूलाई भनेका थिएन, तिमीले विश्वास गर्यौ भने मेरो महिमा देख्नेछौ। हालेलुया। आज मैले मेरो टिमहरूलाई नि यही भनेर हकार्दै थिएँ, हैन? तिमीहरूले ममा विश्वास गर्यौ भने मेरो महिमा देख्नेछौ। आमेन। मेरो महिमा देख्नेछौ। महिमा देख्नेछौ भनेको चाहिँ परमेश्वरले यस्तो काम गर्नुहुन्छ कि तपाईँ र मेरो कल्पना पनि हामीले गर्न सक्दैनौँ। र बुझ्दै हुनुहुन्छ? कल्पना पनि हामीले त्यहाँ गर्नै सक्दैनौँ। यति अद्भुत कामहरू गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? म तपाईँलाई एउटा घटना बताउँछु। मेरो बानी कस्तो छ भने एकचोटि खाएपछि मलाई अर्कोचोटि चाहिँदैन, चाहे जस्तोसुकै समय होस्, मलाई एकैचोटि बिहान भात खायो भने मलाई बेलुका खानुपर्छ। मेरो स्वभाव त्यस्तो थियो पहिला। अनि एकचोटि राति गर्मीको समयमा राति 12 बजे चाहिँ मलाई अचानक भोक लाग्यो। अचानक भोक लाग्यो। मलाई त्यस्तो कहिले पनि भएको थिएन। अचानक भोक लाग्यो। अनि अचानक एकदमै भोक पनि यस्तो तरिकाले लाग्यो कि त्यो असह्य हुने तरिकाले के, असह्य त्यो भोक यस्तो प्रकारले लाग्यो, असह्य हुने प्रकारले। अनि रातिको समयमा उठेर बत्ती बाल्दाखेरि त म सुतेको माथिपट्टि त यत्रो बडा करेन्ट सर्प चाहिँ झुन्डिराखेको रहेछ। करेन्ट सर्प। यदि म त्यतिखेर नउठेको भए, मलाई त्यो भोक नलागेको भए मलाई त्यसले ठुक्ने थियो। र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले नि आफ्नो महिमा चाहिँ त्यसरी प्रकट गर्नुहुन्छ यदि हामीले परमेश्वरमा विश्वास गऱ्यौँ भने। त्यही भएर परमेश्वरले समर्पण तपाईँ र मेरो जीवनबाट खोज्नुहुन्छ, होइन? जिन्दगीमा कहिले नै भोक मलाई त्यसरी राति भोक लाग्थेन कहिले पनि। बरु आजकल लाग्छ, मलाई त्यतिखेर त्यस्तो भोक लाग्थेन। अनि उठेर हेर्दा त माथि छानामा त करेन्ट सर्प यसरी झुन्डिरहेको छ। त्यसले एकचोटि डस्यो मात्रै भने पनि 3-4 मिनटमा मान्छे घुत्रुकै हुन्छ है। त्यही भएर परमेश्वरले समर्पण हाम्रो जीवनबाट खोज्नुहुन्छ। पावलले आफ्ना जीवनलाई समर्पण गर्नुभयो, बलिदान गर्नुभयो। त्यही भएर उनले के भन्नुभएको छ, मैले उत्तम लडाइँ लडेको छु, मेरो विदाईको बेला आएको छ, मेरो जीवनको मुकुट चाहिँ परमेश्वरले साँची राख्नु भएको छ, मलाई दिनुहुनेछ। मलाई मात्रै होइन, उहाँमाथि विश्वास गर्ने र समर्पण गर्ने सबैजनालाई दिनुहुनेछ। हालेलुया। सबैजनालाई दिनुहुनेछ। र बुझ्दै हुनुहुन्छ? सबैजनालाई। विश्वासको अर्को कुरा हो विश्वासको दौड। विश्वासको दौड, विश्वासको दौड दौडिँदै गर्दाखेरि सुन्नुहोस्, परमेश्वरले के भन्नुभएको छ? धैर्य साथ दौडा भनेको छ। विश्वासको दौड सुरु गर्दाखेरि धैर्य साथ दौडिनुपर्छ तपाईँ र म। तपाईँले र मैले विश्वासको दौड दौडिँदै गर्दाखेरि चाहिँ हामी के गर्छौँ? एकले अर्कालाई हेर्छौँ। र बुझ्दै हुनुहुन्छ? एकले अर्कालाई हेर्छौँ। तर तपाईँले हिब्रूको पुस्तक 12 अध्यायमा पढ्नुभयो भने त्यहाँ के भनेको छ भने, यसै कारण यतिका साक्षीहरूका ठुला बादलले हामीलाई घेरिराखेको हुनाले हरेक किसिमका बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएका दौड धैर्य साथ दौडा। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेर, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। र बुझ्दै हुनुहुन्छ? हामी कसलाई हेर्न जरुरत छ त? येशूलाई। विश्वास कसले पुरा गर्नुभयो? येशूले। र बुझ्दै हुनुहुन्छ? हामी कसलाई हेर्छौँ? मानिसलाई। आजकल यस्तो यस्तो विश्वासीहरू दिन्छ, फलाना त चर्च नगएर चाहिँ म पनि नजाँदा केही फरक पर्दैन, ए ठिकै छ म पनि भन्छ, होइन? फलानु नजाँदा त हुँदो रहेछ, म पनि त के जानु छ र? त्यही फलानुले एक दिन हामीलाई स्वर्ग लाँदैन, लाने त येशूले हो। हालेलुया, येशूले। त्यही भएर हाम्रो विश्वास पुरा गर्नुहुने हैन, दौड सुरु गर्नुहुने येशूलाई हेर्नुपर्छ। तपाईँले र मैले मान्छेलाई हेर्न थाल्यौँ भने नि, मान्छेलाई प्रेम गर्न थाल्यौँ भने नि, एक दिन तपाईँ र म तन्दुरी चिकन हुन जाने हो। तन्दुरी चिकन भन्ने थाहा छ? आगोको भट्टीमा शैतानले पल्टाइ पल्टाइ पोल्छ। त्यतिखेर शरीर मर्ला तर आत्मा कहिले पनि मर्दैन। अनि आइमा आत्मा आया रातो भन्न थाल्छ त्यसपछि आत्माले, हैन? तपाईँको पोल्ने केलाई हो? शरीरलाई हो? होइन। त्यसो भए तपाईँको शरीरलाई पोल्ने भएको भए नि त्यो घाटमा लगेर पोल्दाखेरि आया रातो भन्थ्यो शरीरले, होइन? किन आया रातो भन्दैन शरीरले? किनकि पोल्ने त आत्मालाई हो, शरीरलाई होइन। पोल्ने आत्मालाई हो। आत्मा छ र पो शरीरले आया रातो भन्छ, तर आत्मै छैन त कहाँबाट आया रातो भन्छ? र बुझ्दै हुनुहुन्छ? त्यही भएर आत्मालाई पोल्छ। र बुझ्दै हुनुहुन्छ? यदि शरीरलाई पोल्ने भएको भए नि त्यो घाटमा आगो, त्यत्रो आगो लाउँदाखेरि त्यो शरीरले आइया रातो भन्थ्यो होला, त्यो बाँसको घारोले ड्याम ड्याम पिट्छ, आइया भन्थ्यो होला, मलाई किन पिटेको भन्थ्यो होला, होइन? तर आत्मालाई हो नि पोल्ने त, शरीरलाई होइन। यो शरीर त हामी यहीँ छोडेर जान्छौँ एक दिन, तर तपाईँहरू मेरो आत्मा चाहिँ मर्नु भएन। त्यही भएर तपाईँहरू मेरो आत्मामा चाहिँ विश्वास योग्य भएर परमेश्वरले जुन विश्वास तपाईँ र ममा राख्नु भएको छ त्यही विश्वासमा तपाईँ र म निरन्तर दौडिनुपर्छ। अनि विश्वासमा अगाडि दौडिँदै गर्दाखेरि तपाईँ र म कहिले कहिले लड्छौँ, तपाईँ र मेरो जीवनमा निराश आउँछ, तपाईँ र मेरो जीवनमा कष्ट आउँछ, तपाईँ र मेरो जीवनमा पीडाहरू आउँछ, सङ्कटहरू आउँछ, असह्यहरू हुन्छ। तर त्यतिखेर के भन्नुभएको छ त? येशूलाई हेर, येशूलाई हेर। हाम्रो जीवनमा सधैँभरि असल आउँछ भन्ने छैन, हैन? सधैँभरि तपाईँलाई सबै मान्छेले राम्रो गर्छ भन्ने पनि छैन, सधैँभरि तपाईँलाई सबैले प्रेम गर्छ भन्ने पनि छैन। तर जब तिम्रो जीवनमा सङ्कट आउँछ, कष्ट आउँछ, कठिनाइ आउँछ, विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेर। येशूलाई हेर्दै गर्दा नि तपाईँले मेरो जीवनमा भएको कष्टहरू केही पनि होइन, हैन? तपाईँले मेरो समस्या केही पनि होइन। त्यही भएर येशूले भन्दै हुनुहुन्छ उहाँलाई हेर। अनि परमेश्वरलाई जब हामी हेर्छौँ र आफ्नो विश्वास पुरा गर्छौँ नि, एक दिन परमेश्वरले तपाईँ र मेरो लागि धार्मिकताको मुकुट चाहिँ तयार पार्नु भएको छ। आमेन। धार्मिकताको मुकुट तयार पार्नु भएको छ। त्यो चाहिँ प्रभुले विश्वासयोग्यहरूलाई इनाम दिनुहुन्छ। विश्वासयोग्यहरूको लागि विश्वासयोग्य भएर कष्ट आउँदा, समस्या आउँदा, खेदोमा, सतावटमा, मान्छेले लखाड्दाखेरि, मान्छेले उगाड्दाखेरि, हामी त सानो कसैले केही भनिदियो भने पनि पुरा चुइगम जस्तो खुचुक्क भएर हाम्रो खुचिहाल्छ हृदय, हैन? सानो भइहाल्छ। तपाईँ र मेरो जीवन नि ठुलो छ, आत्मामा हामी जानुपर्छ। सङ्कट आउँदै गर्दाखेरि नि तपाईँ र मेरो हृदय चाहिँ सानो होइन, ठुलो हुनुपर्छ। तपाईँलाई र मलाई सानो तिनो कुराले, हैन, झिँगा मसिना कुराले अल्झाउनु हुँदैन, हैन? भजनै छ नि, झिँगा मसिना कुरामा नअल्झ, हैन? र बुझ्दै हुनुहुन्छ, झिँगा मसिना कुरामा नअल्झ। झिँगा मसिना कुरामा अल्झिन थाल्यो भने तपाईँले र मैले नि परमेश्वरले राखिदिनु भएको त्यो धार्मिकताको मुकुटलाई प्राप्त गर्न सक्दैनौँ। सँगै साथीले धार्मिकताको मुकुट लाएर बसेको छ, हाम्रो टाउको चाहिँ खुल्ला भयो भने के गर्ने, हैन? अनि उसको मुकुटलाई हेरेर त्यहाँ रिस गर्नु भएन, उसको मुकुट त्यहाँ खोसेर लाउनु भएन, हैन? अनि तपाईँ र म चाहिँ उसको मुकुटलाई हेर्ने बसिरहने यसरी। र बुझ्दै हुनुहुन्छ। त्यही भएर तपाईँले परमेश्वरबाट धार्मिकताको मुकुट पाउनको लागि ठुलो कुरो गर्नु पर्दैन। यदि तपाईँले नि कसैलाई परमेश्वरको जन मानेर आदर गरेर एक गिलास मात्रै पानी मात्रै दिनुहुन्छ भने नि त्यसको लागि एक गिलास पानीको एउटा मोती बन्नेछ। आमेन। एउटा मोती बन्छ, त्यही मोतीको थोपा थोपाले तपाईँको मुकुट बन्छ। त्यही भएर तपाईँले नि धार्मिकताको मुकुट पाउनको लागि ठुल्ठुलो तपाईँले ठुल्ठुलो काम गर्नु पर्दैन। र बुझ्दै हुनुहुन्छ। तर तपाईँले एउटा परमेश्वरको जन भनेर कसैलाई केही कुरा दिँदै हुनुहुन्छ, कसैको लागि केही कुरा गर्दै हुनुहुन्छ भने त्यसको लागि तपाईँलाई परमेश्वरले मुकुट जड्दै हुनुहुन्छ। हालेलुया।
परमेश्वरका मानिस मानेर, हैन? तपाईले यो वचन चाहिँ मत्तीको पुस्तकमा 10:40-41 मा पढ्नुभयो भने त्यहाँ बताएको छ, हैन? 10:40-41 मा पढ्नुभयो भने त्यहाँ स्पष्ट रूपमा बताएको छ। यदि कसैले पनि, हैन, कसैले पनि जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदाचित गुमाउने छैन। हरेक कुराको चिसो पानीको पनि इनाम छ, हैन? चिसो पानीको पनि इनाम छ। अब यहीँ खोज्ने भए त मैले तिमीलाई चिसो पानी दिएँ भन्नुहोस्, हैन? अब स्वर्गमा गएर खोज्ने हो भने चाहिँ ल खानुहोस्, हाम्रो घरमा चिसो पानी रहेछ, खानुहोस् है। त्यसको इनाम चाहिँ तपाईँको लागि स्वर्गमा तयार छ। हालेलुया, स्वर्गमा तयार छ। त्यही भएर धार्मिकताको मुकुट, हैन, पावलले भन्छन् मलाई मात्रै होइन, तिमीहरूलाई पनि राखिएको छ, तिमीहरूको लागि पनि राखिएको छ, सबैको लागि राखिएको छ। र बुझ्दै हुनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा सुन्नुहोस्, हाम्रो जीवनमा कतिचोटि हामीले भन्ने गर्छौँ, हैन, मैले जति नै सेवकाई गरेको छु नि, मेरो श्रीमतीले त्योभन्दा पनि अझ व्रत गर्नुभएको छ, हैन? किनभने मलाई टाइममा बनाएर खुवाउनुहुन्छ, मेरो लागि प्रार्थना गर्नुहुन्छ, मेरो सबै कुराहरू गर्नुहुन्छ। किन? किनकि उहाँले मलाई मेरो निम्ति भनेर गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, मेरो निम्ति खाना टाइममा बनाइदिनुहुन्छ, हैन? मण्डलीमा सबै कुराहरू गर्नुहुन्छ, घर सम्हाल्नुहुन्छ, सबै कुरा भ्याउनुहुन्छ। मैले भन्दा पनि धेरै काम गर्नुहुन्छ परमेश्वरको राज्यको लागि। तर देख्न चाहिँ के छ त, मैले धेरै गरे जस्तो देखिन्छ, हैन? तर योगदान चाहिँ सबैको हुन्छ, हैन? योगदान चाहिँ सबैको छ र सबैले गरेको हुन्छ। तर देखिने र नदेखिने, देखेको कुरा र नदेखेको कुरा, अब देखेको भन्दा नदेखेकोलाई झन् ठुलो इनाम पाउनेछ, हामी ठुलो इनाम पाउनेछ। र परमेश्वरको वचनले तपाईँलाई र मलाई स्पष्ट रूपमा भन्दछ, जब तपाईँ र मेरो जीवनमा तपाईँले र मैले परमेश्वरमा समर्पण भएर जब हामी यी कुराहरूलाई गर्छौँ, तब परमेश्वरले पनि तपाईँ र मेरो जीवनको लागि वास्ता गर्नुहुन्छ। आमेन, वास्ता गर्नुहुन्छ। र तपाईँलाई परमेश्वरले सबै कुराहरू, असल कुराहरू दिन थाल्नुहुन्छ। हालेलुया, असल कुराहरू दिन थाल्नुहुन्छ। र तपाईँ र मेरो जीवनमा तपाईँले र मैले अगाडि बढ्दै गर्दा, मेरो जीवनमा म अगाडि बढ्दै गर्दाखेरि, हैन, मेरो श्रीमतीको ठुलो हात छ। उहाँले मेरो लागि धेरै उपवास प्रार्थना गर्नुहुन्थ्यो र उहाँले कहिले पनि मेरो लागि, हैन, मेरो लागि चाहिँ एक जोर कपडा किनिदिनुहोस् भनेर कहिले पनि भन्नु भएन। जब म दुःखको दिनमा थिएँ, कष्टको दिनमा थिएँ, समस्याको दिनमा थिएँ, हैन, कहिले पनि भन्नु भएन। अनि अहिले म आशिषित छु, त्यही भएर मैले नभने पनि, मैले उस्तै पऱ्यो भने, हैन, कतै गएँ भने मैले गिफ्ट लिएर आइहाल्छु, किनभने पहिला नभएर लाउन पाउनु भएन, अहिले त मसँग छ, लाउनुहोस्। हालेलुया। त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई परमेश्वरले दिनुहुन्छ जब हामी परमेश्वरमा समर्पण छ, हैन। यसको मतलब, हैन, मेरो छोराले धरी योगदान गरेको छ, छोराले धरी। जब हामी सुरुमा सेवकाई गर्दै गर्दाखेरि, सेवकाईमा अगाडि बढ्दै गर्दाखेरि नि, त्यतिखेर हामीसँग 1 किलो मासु किनेर खाने पैसा पनि थिएन। छोराले भने, बाबा मासु खानु मन लाग्छ, मासु ल्याउनुहोस्, मासु खानु पर्यो। त्यतिखेर महिनौ भइसकेको थियो मासु खान नपाएको। मैले भने मसँग पैसा छैन अहिले बाबा, हामी जुन दिन पैसा हुन्छ त्यो दिन खामला है भनेको छोराले भने हुन्छ। त्यही भएर हामी यहाँसँग पुग्नको लागि नि धेरै हामीले इच्छाहरू मारेर परमेश्वरमा समर्पण भएर बल्ल यहाँसम्म आइपुगेको, हैन। परिवारले त्यत्तिकै इच्छा मारेको छ। त्यही भएर परमेश्वरको राज्यमा अगाडि बढ्न परिवारको पनि धेरै साथ चाहिन्छ। परमेश्वरको वचनले तपाईँलाई र मलाई त्यही कुरा सिकाउँछ। त्यही भएर हाम्रो जीवनमा हामीले परमेश्वरको राज्यमा अगाडि बढ्दै गर्दाखेरि यो दौड हो, यो दौडलाई तपाईँले र मैले अगाडि बढाउँदै गर्दाखेरि धेरै गाह्रो हुन्छ, कठिनाइहरू आउँछ तपाईँ र मेरो जीवनमा। तर तपाईँ र मेरो जीवनमा परिवारमा परिवार साथ छ, परिवारले साथ दिएको छ भने अनि तपाईँ र मेरो जीवनमा परमेश्वरले पनि त्यत्तिकै तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। हालेलुया। त्यही भएर मैले परमेश्वर पछि चाहिँ मैले परिवारलाई धेरै महत्त्व दिन्छु। परिवार चाहिँ हाम्रो जीवनको मुख्य अङ्ग हो, होइन? परिवारलाई पनि हामीले त्यत्तिकै महत्त्व दिनुपर्छ। आमेन। त्यही भएर पावल।